दशैं मा किन नयाँ नोट आएन भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामी यो विषयमा एकदमै एनालाइसिस बेसमा र एकदमै यसको गहन अध्ययन गरेर यो भिडियो तपाईहरुको माझमा राखेका छौँ। मलाई आशा छ तपाईहरुको यो मेरो भिडियोले तपाईहरुलाई यो पैसा सम्बन्धी एकदमै राम्रो ज्ञानवर्धक जीवन उपयोगी विषयवस्तु समेट्नेछ। र म आज जुन दशैंको यो चहल पहलको बेलामा हरेक वर्ष पैसा नयाँ नोट साट्ने र नयाँ नोट लिने दिने प्रक्रिया नेपाल राष्ट्र बैंकले गरिरहेको थियो। यसको इतिहास हेर्न थाल्यो भने 2060 सालबाट यो चलेको हामीले डाटा पाएका छौँ र 2061 सालबाट जनताको पहुँचमा नयाँ नोटहरू गयो। नयाँ नोट दशैंका लागि छापिनको लागि धेरैभन्दा धेरै पैसाहरू नयाँ नोटहरू चलाउनका लागि धेरै विषयवस्तुहरू कन्टेन्ट्सहरू यसमा प्रवेश गरे र यसमा एकजना जानकार गभर्नर दिपेन्द्र बहादुर छेत्रीले अहिले नयाँ नोटलाई कसरी व्यवस्थापन गर्ने र यो नयाँ नोट फेरि पुरानो भएर जाने हुँदा देशको अर्थतन्त्र त्यसैमा एकदमै बढी खर्चिलो हुने भएको हुनाले यसलाई अलिकता व्यवस्थापन गर्न सक्नुपर्ने कुरा बताउनु भएको छ भने यसै गरी राष्ट्र बैंकका सहप्रवक्ता डाक्टर दिल्ली राम खनालले प्रत्येक व्यक्तिलाई 18,000 रुपियाँ दिने यो प्रक्रिया चलिरहँदा अहिले यो डिजिटलाइजेसन प्रक्रियालाई जोड दिनको लागि नयाँ नोट छाप्दाखेरि धेरै कष्ट आउने र नोटको फेरि यसलाई जलाउन पर्ने प्रक्रियाहरू भएको हुनाले यो विषयलाई उहाँहरूले अहिले पुराना नोटहरू जुन छापेर रहेका स्टक नोटहरू जनतालाई दिने, तर अहिले नयाँ नोट चाहिँ छाप्नको लागि असमर्थ भएको कुरा हामीले प्राप्त गरेका छौँ। र हामीले यसमा रहेको एउटा नियम पनि के रहेछ, नोट बिगारेमा 3 महिना जेल जाने पनि यसको प्रावधान रहेछ। कतिपय विषयवस्तुहरू हामीले यो न्यायका कुराहरू, लका कुराहरू हामीले बुझेका हुँदैनौँ, तर हामीले यसलाई बुझ्नुपर्नेछ। र यसै गरी हामीले 1.3 अरब खर्च हुन्छ जुन यो नयाँ नोटहरू साट्दा, नयाँ नोटहरू बनाउँदा, यो खर्चलाई कम गर्न पनि अहिले नेपाल राष्ट्र बैंकले डिजिटलाइजेसन प्रक्रियालाई दशैंमा पनि दक्षिणा दिनको लागि डिजिटलाइजेसन प्रक्रियामा नगद नोटभन्दा डिजिटलाइजेसन प्रक्रियालाई अगाडि बढाउन युजरहरूलाई आग्रह गरेको छ। र म यसलाई एउटा डाटाबेसमा कुराकानी गर्न गइरहेको छु। 5 रुपियाँको नोट छाप्न प्रिन्ट गर्नका लागि 1 रुपियाँ 68 पैसा लाग्छ भने 10को नोट छाप्नका लागि 1 रुपियाँ 40 पैसा लाग्छ भने 20को नोट छाप्न र प्रिन्ट गर्न 1 रुपियाँ 73 पैसा लाग्छ। यसै गरी 100को नोट छाप्न र प्रिन्ट गर्नका लागि 1 रुपियाँ 99 पैसा लाग्छ। यसै गरी 500को नोट छाप्नका लागि सबैभन्दा बढी 4 रुपियाँ 68 पैसा लाग्छ भने 1000को नोट छाप्नका लागि 3 रुपियाँ 37 पैसा प्रिन्ट गर्नका लागि यो हामीलाई कष्ट पर्छ। र हामीले युएस डलर र विकसित देशका डलरहरूको क्वालिटी जुन कागजको गुणवत्ताले गर्दा उहाँको पैसा टिक्ने र हाम्रो देश नेपालको लो क्वालिटीको यो मेटेरियलबाट बन्ने पैसा यसमा पनि हामीले हाम्रो देशमा छाप्नको लागि यो मिसिन नभएको, प्रिन्ट मिसिन नभएको हुनाले हामीले बाहिर यसलाई अर्डर गर्नुपर्ने भएको हुनाले अहिले यो झन्झटिलो प्रक्रियालाई रोकेर अहिले सरकारले एउटा नयाँ अवधारणा लियो र दशैं र तिहारको बिचमा यो पैसा नगद नोटलाई नयाँ सरीबरी जुन एउटा चलन चल्तीलाई रोकेर पुरानो नोटहरू जुन पहिले छापिएका थिए ती नोटहरू भने मार्केटमा आउनेछन् भने अहिले नयाँ नोट चाहिँ छापिएर नआउने भइसकेपछि अहिले जनताहरूलाई यो विषयवस्तु कस्तो कौतूहलताको विषय भएको हुनाले हामीले यो भिडियो बनाएका थियौँ। र अब 1 र 2 को नोट छाप्नका लागि कष्ट बढी पर्ने भएको हुनाले यो प्रक्रियालाई अब राष्ट्र बैंकले नै यसलाई नछाप्ने निर्णय गरिसकेको छ। र पैसा सम्बन्धी अब डिजिटलाइजेसन प्रक्रिया वालेटबाट र एउटा अनलाइन ट्रान्जेक्सनहरू देखाउनु पर्ने भएको हुनाले अहिले नेपाल राष्ट्र बैंकले अनुरोध गरेको छ, दशैंमा तपाईहरू नगद पैसा दक्षिणा दिनुभन्दा अनलाइन सिस्टमबाट पैसा पे गर्नका लागि अनुरोध गरेको छ। र पैसा संसारको सबैभन्दा बढी कन्ज्युम गर्ने, संसारमा दुईवटा चिजहरू बढी कन्ज्युम हुन्छन्, एउटा इन्टरनेट र अर्को भनेको पैसा। यो पैसालाई हामीले वित्तीय क्षेत्रलाई जोड्न आजको आवश्यकता हो भन्दै यो भिडियोबाट ओझलमा पर्न चाहन्छौँ। हस्त, धन्यवाद।